यो त के हो भनेर थाहा छ होला है। टमाटरलाई व्यवस्था गर्नुपर्ने हुन्छ। नमस्ते and welcome to my new vlog. आजको भ्लगमा स्वागत छ र म आज चाहिँ घरमै छु, कहीँ पनि गइनँ है। आजको दिन बिदा भए पनि म बाहिर भ्लग गर्नु पनि गइनँ, किनभने कस्तो पानी पर्न पर्न खोजेको छ नि त आज बिहान बिहानैदेखि। अनि यतिखेर चाहिँ म घरमै छु भन्दा नि आज सुतेर उठ्थेँ अनि बास घरमै छु। अब मलाई यस्तो भोक लागेको छ, आज चाहिँ बिन्दासले म यस्तो मुकबाङवाला भिडियो बनाउन गइरहेको छु। अब किचनमा जे जे छ त्यो चाहिँ चट्ट बनाउँछु, मजाले खाने योजना बनाइरहेको छु। हेरौँ अब कस्तो बन्छ होइन। म किचनमा जान्छु। अब बिहानैदेखि केही पनि खाएको पनि छैन होइन। अब हेर्नु पर्दाखेरि ल जति पनि खानेकुराहरू, अब काँक्रो भयो, यो मेग्जु भइहाल्यो, अब एबिसी सबै कुरा छँदैछ। अनि तपाईँको अर्को फ्रिजमा के छ त? अब मिटको कुरा गर्ने हो भन्दा मिट अब बोन्स एन्ड चिकन छँदैछ। अनि गेडागुडी plus lemon and garlic, okay सब कुरो छँदैछ। अब म फर्स्टमा चाहिँ म बनाउन गइरहेको छु, पहिला बनाउनु पर्ने हुन्छ अनि मस्तसँग मिठो गरी खानुपर्छ गाइस। यतिखेर एकदमै रेडी पारिरहेको छु। अनि के के कुराहरू रेडी भइसक्यो म तपाईँहरूलाई देखाउन चाहन्छु। अहिले कुकिङ पनि गरिरहेको छु मैले। अहिले मेरो दाल उम्लिन्छ। ओके, सानो बनाउनु पर्छ यसलाई, हल्का उमालेर अहिले चाहिँ बनाउनु पर्ने हुन्छ। यहाँ चाहिँ अर्को छ, यहाँ एउटा पकाइसकेँ, अरू बाँकी बनाउनै बाँकी छ। र मैले अहिले के के पारिसकेँ रेडी, म तपाईँहरूलाई देखाउन चाहेँ है। स्पेसल स्पेसल, यो स्पेसल, यो पनि स्पेसल, यो पनि पानीपुरी नेपालबाट लिएको, यो भइहाल्यो, यो भइहाल्यो, यो भइहाल्यो। ओके रेडी भयो। अब यसलाई बजाउनु पर्ने हुन्छ। अब सुरु कहाँबाट गरौँ है? प्लास्टिक नलाइकन खाएँ यार, झ्याउ भयो के। अब पहिला यहाँबाट सुरु गरौँ। आज चाहिँ लास्टै पनि भोक लागेको, यसलाई यहाँबाट सुरु गर्नुपर्ने हुन्छ। ओहो, प्याज है, अर्ग्यानिक प्याज, नेपालबाट ल्याएको जस्तै प्याज। लेमन, पानीपुरी, अर्ग्यानिक चिज, बन्दाकोपी, फ्राई एग, अन्डा, धनियाँ, यो त के हो भनेर थाहा छ होला है। टमाटरलाई व्यवस्था गर्नुपर्ने हुन्छ। टमाटर, लास्ट मिठो। यसलाई पनि घरिघरि छुनु पऱ्यो नि त, यसको पालो आउँदैन फेरि। लसुन, हैट यार, काँक्रो, खोर्सानी, यो त थाहा छ होला है, लेमन। लास्ट मिठो। टमाटरको पालो। ओह गर्मी भयो। टमाटरलाई त व्यवस्था गरेकै राम्रो। पानीपुरी त जति पनि खाइने रहेछ। नेपालमा गएर एकैचोटि 150 वटा खाइदिएको थिएँ। ओहो कति साह्रो पिरो। मिठो मिठो।